गिरफ्तार गरेर प्रतिशोध साध्ने काम राज्य संयन्त्रले गर्यो, गृहमन्त्रीले गर्नुभयो। त्यसैले गर्दाखेरि हामी सबै बाध्य भएर आज एकबद्धता जनाउने र सशक्त र प्रभावकारी रूपमा प्रतिकार गर्ने निष्कर्षमा पुगेका छौँ। नेपालका हरेक आन्दोलनमा सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका थियो। 2046 सालदेखि अहिलेसम्मको आन्दोलनलाई हेर्ने हो भने सञ्चारकर्मीकै कारणले गर्दाखेरि हाम्रो देशमा धेरै व्यवस्था परिवर्तन भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि र 200, तपाईँहरूलाई थाहा छ, 240 वर्षको राज संस्थालाई अन्त्य गर्नको लागि पनि नेपाली मिडियाको महत्त्वपूर्ण र निर्णायक भूमिका थियो। र 62-63 सालको जनआन्दोलनमा नेपाली मिडियाले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सन सक्दैन। यदि त्यतिखेर राजाको कुको विरुद्ध सडकमा मिडियाकर्मीहरू नआएको भए नेपालमा लोकतन्त्र यति छिटो आउँथेन र रवि लामिछाने गृहमन्त्री बन्न सक्नुहुन्थेन। यो कसले बनायो होला गृहमन्त्री? हामी मिडियाले बनाएको। नेपालमा आन्दोलन हुँदाखेरि हाम्रो देशको गृहमन्त्री कहाँ हुनुहुन्थ्यो? अमेरिकामा हुनुहुन्थ्यो। लोकतान्त्रिक आन्दोलन हुँदाखेरि उहाँले त्यतिखेर लोकतान्त्रिक आन्दोलनलाई साथ दिनुभयो? दिनु भएन। ठिक छ, उहाँ मिडियामा आउनुभयो, उहाँले कार्यक्रम चलाउनु भयो र उहाँले कार्यक्रम चलाउँदाखेरि पनि सबैले साथ दियो र उहाँले राजनीतिक पार्टी खोल्नुभयो, उहाँ नेता बन्नुभयो, देशको गृहमन्त्री बन्नुभयो र उहाँ पहिलोपटक गृहमन्त्री बन्दाखेरि नागरिकताकै कारणले उहाँको पद गयो, सबैलाई थाहा छ। त्यसपछि फेरि चुनाव जितेर आउनुभयो, अहिले उहाँ देशको प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ। तर उहाँले जहिले पनि तारो कसलाई बनाउनु भयो? नेपाली मिडिया इन्डस्ट्रीलाई बनाउनु भयो, सञ्चारकर्मीलाई बनाउनु भयो। र उहाँले आक्रमण गर्दाखेरि, बोल्दाखेरि जहिले पनि मिडियामाथि नै आक्रमण गर्न थाल्नुभयो। लोकतन्त्रको ब्युटी भनेको आलोचना हो र लोकतन्त्रको प्रजातन्त्रको ब्युटी भनेको तपाईँलाई थाहा छ, त्यसको विरोध हो। हाम्रो गृहमन्त्रीले कहिले पनि विरोध सहन सक्नु भएन। जब कान्तिपुरले अथवा सबै मिडियाले भन्छु म, सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछियो भनेर समाचार लेख्न थालेपछि उहाँ आत्तिनुभयो, डराउनु भयो। म त आज यो देशको गृहमन्त्रीलाई एउटा सुझाव दिन चाहन्छु, यदि म गृहमन्त्री भएको भए त म भन्ने थिएँ, म माथि छानबिन गर्नुहोस्, म तत्काल पद छोडिदिन्छु र मलाई तपाईँहरूले छानबिन गरेर जस्तो सुकै निर्णय गर्नुहुन्छ म त्यसलाई स्वीकार्छु भनेर जनताको सामु गएर उहाँले घोषणा गर्नु पर्थ्यो। तर उहाँ भनिरहनु भएको छ म निर्दोष छु। र अहिले आएर कान्तिपुर पब्लिकेसनको एउटा देशको प्रत्यक्ष मिडियाको मालिकलाई, अध्यक्षलाई उहाँले गिरफ्तार गर्नुभयो। यो सेन्ट्रल बिजनेस पार्कको भित्र गएर, उहाँ बसेको कोठामा गएर। आजसम्म कुनै पनि देशमा लोकतन्त्र भएको मुलुकमा सञ्चारकर्मीलाई गिरफ्तार गर्दा त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ, मापदण्ड पुर्याइन्छ, वाच्यको भरमा गिरफ्तार गरिँदैन। कैलाश सिरोहियाको गिरफ्तारी गलत भएको छ। जुन किसिमको नियत राखेर गिरफ्तारी गरिएको छ त्यसमा समाचार सम्प्रेषण गरेकै कारणले, समाचार लेखेकै कारणले गिरफ्तारी गरियो भन्ने हाम्रो निष्कर्ष र ठम्म्याइ हो। उहाँको नागरिकताको बारेमा छानबिन गरौँ, हामी भन्न चाहन्छौँ उहाँको नागरिकता दुईटा सबै छानबिन गरौँ र छानबिन गर्नको लागि हामी कहिले पनि बाधक बन्दैनौँ, तर प्रक्रिया पुर्याएर छानबिन गर्नुहोस्। कसैले उजुरी दियो भन्दैमा उहाँलाई नसोधिकन, उहाँसँग साँच्चीकै छलफलै नगरिकन जुन किसिमको गिरफ्तारी गरियो त्यो गलत भयो नि। र आज हामी समरीमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि नागरिकताको बारेमा छानबिन गर्ने अधिकार छ। कैलाश सिरोहियाको नागरिकता, मेरो नागरिकता, सबैको नागरिकता छानबिन गरौँ। यदि गलत छ भने कारवाही गरौँ, प्रक्रिया पुर्याएर कारवाही गरौँ। तर यसरी प्रतिशोध छानेर बन्दितपूर्व नेपाली मिडिया इन्डस्ट्रीमाथि जुन किसिमको आक्रमण भएको छ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ।
कैलाश सिरोहियामाथिको केस के हो त्यो छानबिनले देखाउला, तर एउटा देशको प्रतिष्ठित सञ्चार गृहभित्र हतियारधारी प्रहरीको प्रवेशको हामी विरोध गर्छौँ र छानबिनको क्रममा जसै कैलाश सिरोहिया मात्र होइन, नीति ऐनमा एकरूपता होस्। जसरी कैलाश सिरोहियालाई नागरिकता केसमा हिजो गिरफ्तार गरेर लगिया छ, त्यस्तै शुभशङ्करजीले भन्नुभएको जस्तै अन्य विभिन्न व्यक्तित्वहरू जुन उच्च पदस्थमा हुनुहुन्छ उहाँहरूको पनि छानबिन ऐन कानुनमा आधार टेकेर होस्, त्यही हामी माग गर्छौँ। र नेपालका समग्र रेडियोहरूबाट हामी एकबद्धता यो अर्थमा दिन्छौँ कि आम सञ्चार गृहमा हतियारधारी प्रवेशको कार्यले आम सञ्चार गृहभित्र काम गर्ने कर्मचारीहरूको मानसिकतामा पर्न गएको त्यो दबाबले समग्र प्रेसलाई भोलि सङ्कुचित बनाउनको एउटा दुष्प्रयास हो। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।